ब्रोकरको फोन चाहिँ आउला दाइ।
आइतबार हो। ब्रोकर।
पैसा हाल्दिनु भनेर भोलि नै फोन गर्छ, हेरिराख्नु नि दाइ।
अँ, भोलि फोन आउने सम्भावना छ ब्रोकरको हो। मैले नि तिर्नु छ अलिकति।
ओहो ज्वाला दाइ, के हो यो खानी खोला र डिएचपिएल सरकारले बाँड्दै दिने कुरो छ है रे।
बढाइदिने कुरो छ है भन्ने भन्नु लेख्नु भएको हो।
ए सरकारले नै बढाइदिने? वर्ष बढाइदिने कि त्यसको मूल्य बढाइदिने दाइ? फेरि गाह्रो पो छ त, वर्षै बढाइदियोस्। अब खोलै बग्दैन भने त अपार्टमेन्ट बनाउन थाले हुन्थ्यो त्यहाँ।
सतीश दाई,
हजुर।
सोनमले एकचोटि हजुरसँग एउटा के किताब पढ्नु भनेर भन्दै थियो नि, याद छ हजुरलाई?
सोनामले? सोनामले मलाई किताब पढ्न भनेको खै याद छैन त, कुन किताब हो? मलाई फेरि रिमाइन्डर गराउनुहोस् त।
त्यही किताबको नाम चाहिँ सोध्नलाई गरे।
एउटा किताब भनेको त यो The Power of Your Subconscious Mind भन्ने चाहिँ नि हो जस्तो लाग्यो मसँग भएको किताब चाहिँ त्यही हो।
खै होला, एकचोटि नभए उसैलाई सोध्नु पर्ला आएको बेला।
ए हुन्छ।
भयो the power of.
Subconscious mind.
हुन्छ।
हस्।
धन्यवाद।
अँ पौलजीले चाहिँ नि त्यो भन्नुभयो। सोनामले के भनेको थियो र विवेकजी? सोनामले पनि त्यही भने जस्तो लाग्छ मलाई। अनि आज सुर्खेततिर गएको थिए होला जस्तो लाग्छ। सोनामले टिपिसी भनेको मात्र ए सोनामले त टिपिसी भने मात्र सुनिन्छ अरे हेर्नुहोस्। ट्याउ। आसमान में लाखो तारे। तर एउटा कुरो चाहिँ नि मैले यसो विचार गरेँ होइन, यो चुनावी माहौलमा हिँड्दाखेरि चाहिँ काङ्ग्रेस, एमाले, तारा, सितारा, हलो, कुटो कोदालो यिनीहरूभन्दा चाहिँ घन्टीमा चाहिँ नि लास्टै मान्छे आए त। टिन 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 घन्टी बजाउँदै। अरू पार्टी गयो भने कानैमा घन्टी बजाइदिने।
आसमान में लाखों तारे, आसमान में।
त्यस्तै त्यो ब्याकग्राउन्ड म्युजिक पनि आफैले दिन चाहिँ नहुने हो कि।
त्यही भएर त त्यो अलिकति रमाइलो लाग्यो।
टाढा होइन।
अँ, टाढा
किन बोल्नै छोड्नुभयो त आजकल लेखजी?
नत्र त्यो त्यो गीत के?
हजुर।
चुनाव प्रचारमा जान थाल्नुभयो क्या तपाईँ?
चुनाव प्रचारमा होइन, यसो हेर्न चाहिँ हेरिराखेको छु नौटङ्की देशमा नेताहरूको। अब अहिले कङ्ग्रेसकोले एउटा हेर्दै थिएँ, त्यो पत्रकारको सवाल जवाफ दिने रहेछ नि त। त्यसमा पुरा सिङ्गापुर कसरी बन्यो भनेर पुरा एउटाले ब्याकग्राउन्ड भन्दै थियो।
उम्,
होइन, सिङ्गापुरमा यस्तो भयो, अब पर क्यापिटा इन्कम 94,000 डलर भयो, अब हामी पनि नेपाललाई अब पुरै सिङ्गापुर बनाउने कसरी बनाउने भन्ने कुरा रोडम्याप सुनाउँदै थियो होइन।
उम्।
देश हाम्रा नेताहरूले बनाएको बनाएछन् यार नेपाललाई यार। कहिले स्विजरल्यान्ड त धेरैचोटि बनाइसके, सिङ्गापुर नि एकचोटि त बनाइसकेका थिए।
त्यो रोड म्याप बनाउँदा चाहिँ त्यो नेपाल एयरलाइन्सको बारेमा केही भन्छन् कि भन्दैनन्?
भ्रष्टाचारको विषयमा नि भनेको भनेछन् होइन, जिरो टलरेन्स भनेर भनेको भनेछन्। ओहो, नेताको भाषण सुन्दाखेरि चाहिँ आजसम्म कहाँ लुकेर बसेको थिएँ यत्तिको मान्छे चाहिँ भने जस्तो सुनिने के।
उम्। त्यही भएर होला दाइ, आजकल त्यो हात जोडेर चाहिँ नि यसो हेर्ने बित्तिकै मान्छेले घरबाट घन्टी निकालेर टिङ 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 बजाउन थालेको।
उम्, मिठा कुरा फेरि, ओहो कति मिठा सुनिराखौँ जस्ता कि कुरा चाहिँ।
उम्।
अब एउटाले कङ्ग्रेसको उसलाई गगन थापालाई पुँजी बजारको पनि सुनाउँदै थियो, राष्ट्र ब्याङ्कले खालि पोलिसी चेन्ज गरे गरे गर्छ, पुँजी बजारलाई दुःख दियो। 35 लाखजना छन् हो कि 25 लाखजना छन् भन्छ त्यो मान्छेले फेरि क्वेसनमा पुँजी बजारमा 35 कहाँका 35, कुन देशका रहेछन् 35 लाख? हाम्रा त पुँजी बजारका नेताहरूले 60 लाख भने जस्तो मान्थे। ठिकै छ।
डि डिम्याट खोल्ने त 5 वर्षमा बढिसक्यो दाइ, 75 लाख भइसक्यो त।
अनि डिमेट खोलेर आइपिओमा 10 किता लगानी गर्ने नि त लगानी गर्दा होला नि त।
हो हो, हो नि दाइ, एकदमै।
त्यो नपर्ने ठुलै कुरा हो होइन।
जन्म दर्ता बनेपछि डिम्याट खाता खोलिन्छ दाइ आजकल।
भयो।
यता जन्म दर्ता बन्यो, उता खाता खुल्यो, डिम्याट खाता खुल्यो सब।
त्यो हो नि त लाइन। नेपाली एयरलाइन्सलाई रोयल नेपाल एयरलाइन्स बनाउने हो।
अहिले त सरहरू होइन, यो हाम्रो भिमातिर क्या, क्षेत्र नम्बर 2तिर तनहुँ।
उम्,
म आज एक राउन्ड लगाएर आएको, सबै काम गर्दा गर्दै अब तलतिर चाहिँ सबै परिचितै छु। तपाईँको एमाले र काङ्ग्रेसलाई त अहिले त भ्यालु नै छैन क्या यहाँ त गाउँ गाउँमा होइन। यो प्रत्येक उसमा अहिले त अप्सनै छैन। अहिले त नमाग्नुहोस्, यसपालिलाई नमाग्नुहोस् भन्छन् सिधै।
हजुरको घर भिमाद हो?
यस्तो स्थिति पऱ्यो। हजुर।
हजुरको घर भिमाद हो?
हजुर, बिमाद हो। म आज दिनभरि बिमादै बसेको थिएँ त्यहाँ साहुहरूसँग त्यताको पहिलाको।
त्यो भिमाद चाहिँ गर्मीको बेलामा नेक्स्ट लेभलकै गर्मी हुँदो रहेछ है भिमादमा।
हजुर हजुर, बिमा चाहिँ नेसनल हो, एकदम गरिब। म चाहिँ यहाँ माथि अलिकति गाउँमा छु, त्योभन्दा 8 किलोमिटर माथि।
उम्। अनि धेरै वर्ष पहिला एकचोटि भीमनाथ जाने मौका पाइयो साथीहरूसँग। गर्मीको महिनामा तराईको जस्तै गर्मी हुँदो रहेछ यार भिमादमा।
हो, भिमामा चाहिँ हुन्छ।
हिमाद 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 भन्दा पनि अझै दमौली गर्मी हुन्छ। भिमाद भन्दा पनि दमौली गर्मी हुन्छ।
हजुर, तपाईँको दमौली त उहाँ
दमौली भन्दा।
दमौलीमा
नेपालगञ्ज पछिकै हो।
हँ?
दमौलीमा जानुभयो भने, गर्मीमा जानुभयो भने त कपडा स्वार्रै पसिनाले सबै भिज्नुहुन्छ, त्यस्तो खतरा हुन्छ दमौली।
नेपालगञ्ज पछिकै दोस्रो हो दमौली त गर्मीमा।
हँ?
हामी फेरि गर्मीमा नि सिरक ओढ्छौँ फेरि अलिकति त्यो 8 किलोमिटर माथि छ त्यो सुन्तला, त्यही भएर हुन्छ।
ए, हाइटमा होला नि त।
मजाले माटोको घरमा बस्यो भने त जाडै हुन्छ, अनि अहिलेको ढलानमा चाहिँ ठिक्क छ बस्न, फेनहरू चाहिँ युज गर्नु पर्दैन।
हाइटमा होला नि त हजुरको घर गाउँ।
हजुर, हाइटमा छ, हाइटमा हामी 900 मिटर माथि छौँ समुद्र सतहदेखि।
ए।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू तथा मेरा साथीहरू,
उम्,
भोट घन्टीमै हाल्नुहोला साथीहरू।
घरमा भन्दा ढलानमा चिसो हुन्छ। त्यति जान्नुहोस् है। माटो घरमा तातो हुन्छ।
हो, एनर्जी आयो।
अनि अन्तिममा हाम्रो योभन्दा अगाडिको वडा अध्यक्ष चाहिँ होइन, एमालेबाट जित्नु भएको वडा अध्यक्ष चाहिँ होइन, अनि भेट भयो ठ्याक्कै, के छ दाइ यताउति गफ गऱ्यो, चिया खाँदै बसेको होइन भाइ, जेसुकै होस् यसपालि त पापै लाग्ला जस्तो भयो, नयाँ हेरौँ भयो अब भन्न त भएन भने बुढाले। अब म त कुनैमा पनि त्यस्तो संलग्न त छैन, त्यतिमा इन्ट्रेस्ट नि गर्दिनँ, त्यस्तोसम्म कुराहरू आयो हेर्नुहोस्।
आजकल त आजकल त त्यति पनि भन्दैनन् हेर्नुहोस् सुनिलजी, घरबाट घन्टी बोकेर ल्याउँछन्, टिङ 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 बजाइदिन्छन्।
अति भएर चाहिँ क्या अहिले त भोट माग्ने ठाउँै राखेको छैन नि हेर्नु।
तर अहिलेको एउटा कुरा मलाई मन परेको कुरा अहिले के हो भने नेताहरूका कुरा त नेताहरूले त स्विजरल्यान्ड, सिङ्गापुर आदि इत्यादि पहिले बनाए, रेल ल्याए, के के ग्यास ल्याए, त्यो गर्नुपर्ने पानी जहाज ल्याए सबै गरे नेताले होइन।
सतीशजीले भनेको कुरा एकदम राइट हो के। अघि त्यहाँ।
तर अहिले चाहिँ मैले फरक देखेको यो चुनावमा भोट माग्ने जाँदाखेरि जनताले चाहिँ डाइरेक्ट ल तपाईँलाई चाहिँ दिन्न, जे गर्ने हो गर्नुहोस् भनिदिने, अथवा म चाहिँ फलाना पार्टीलाई दिन्छु हजुरलाई दिन्न योपल्टि भनिदिने, त्यस्तो टाइपको एउटा भनौँ न त्यो जनतामा चाहिँ त्यस्तो देखियो है। नेताका गफ त ती अब प्राय सुनिराखेकै कुरा भइहाल्यो। चुनावको बेलामा त तारा ल्याउँछु भन्ने पनि भन्न बेर लाउँदैन।
अब इन्टर इन्टरनेसनली झन्डा हालेर चाहिँ कुदेन। अब नेसनली चाहिँ कुद्यो है। त्यो भनेदेखिको थुप्रै ठाउँमा पानी जहाज चाहिँ कुदे साना साना। यता मार्खुमा नि कुदे, उता नारायणीमा नि कुदे, उता सप्तकोशीमा नि कुदे, हुँदा हुँदा भरततालमा पनि कुदे।
उम्,
लुम्बिनीमा नि कुदि नै रहेछ होइन, भुटुटुटुट्ट गरेर। अब अरू ठाउँ नभए नि तिनीहरूमा चाहिँ अनिवार्य रूपमा नेपालको झन्डा झुन्ड्याउनु पर्ने चाहिँ नियम लगाइदिउँ न।
अहिले यिनीहरूको घोषणा पत्रमा त विशेष गरी चाहिँ IT सेक्टरलाई ल्याएर रहेछन्। 10 वर्षमा IT सेक्टरलाई अगाडि बढाउने भनेर मुख्य।
उम्।
अनि अर्को चाहिँ ऊर्जा सेक्टर मेजर दुईटा भयो।
IT sector पनि दाइ, त्यो नेपालको इन्टरनेट त राम्ररी चाहिँ नि भएको छैन, यत्रो चाहिँ नि ऊ छ के आइटीमा खालि त्यो ह्युमन रिसोर्सेस मात्र सस्तो भएको हो कि दाइ आइटीमा हाम्रो नेपालमा।
अँ, अँ, अब सायद होला।
भन्न खोजेको चाहिँ नि विदेशीले $10 चार्ज गर्यो भने पनि हाम्रो नेपालमा चाहिँ त्यो $10ले वेबसाइट बन्छ कि। त्यो विदेशमा चाहिँ त्यही दिनु पर्यो भने एटलिस्ट पनि 200 डलरको बिल आउँछ।
अर्को अर्को चाहिँ रोड रेल कनेक्टिभिटीका कुराहरू लिएर आएका छन्।
कसले ल्याएको यो चाहिँ?
रोड रेल।
यो घन्टी पार्टी।
ए घन्टी पार्टी।
नेपालको IT sector भन्नुहुन्छ तपाईँहरू? नेपालको प्रत्येक कलेजमा IT पढाउने कलेजमा एउटा राम्रोसँग प्रोग्रामिङ पढाउने टिचर हुँदैन। कसरी IT क्षेत्रमा हब बनाउनुहुन्छ खै? म त पत्याउँदिनँ है।
यस्तो छ, आज साथीहरूले यो सुर्खेतमा स्वर्णिम वाग्लेको सम्बोधन सुन्नुभयो कि भएन?
अह, सुनिएन सर, सुनिएन।
10 10 वर्षको टार्गेट।
के भनेछन् फेरि सरले?
त्यहाँ आज स्वर्णिम वाग्लेले सर बताएको छ त्यो इकोनोमिक कुराहरू होइन।
एमाले 20 जिबी फ्रीमा बाँड्ने रे। एमाले बाँड्ने होइन नि, एमालेको एनटिसी हो र दाइ यो कुरो? प्रकाश दाइ, यो कुरो त मैले थाहा पाइनँ त, के हो?
एमाले त के हो, मैले त अहिले एमालेको यसो हेरेको त जताततै उहाँ सामाजिक सुरक्षामा चाहिँ विदेश बस्ने नेपाली विदेशमा जसले रेमिटेन्स पठाउनेलाई नि वर्षको 5,000 सामाजिक सुरक्षा कोषमा हालिदिने अरे।
त्यस्तो हुँदैन दाइ, त्यो के को आधारमा सामाजिक सुरक्षा कोष त्यो एकाउन्ट खडा गर्ने नि त्यसलाई?
विदेशी विदेशबाट कन्ट्रिब्युट गरेर देशलाई यत्रो भनेर, अनि टिचरलाई त्यस्तै, अनि स्वास्थ्य महिला स्वास्थ्य स्वयंसेविका भन्ने हुन्छन् गाउँमा, तिनीहरूलाई कति 20,000 हो कि कति हो होइन, 30,000को ऋण मिना।
ए, अनि त्यसको स्रोत चाहिँ कहाँबाट ल्याउने नि फेरि?
स्रोत त अब
अनि दाइ यो त अनि त्यही त्यो वृद्ध भत्ता बाँडे जस्तै भइहाल्यो नि दाइ, यो बाँडेको छु त्यो बाँडेको छु।
त्यही त, यस्तो हो नि त, यस्तो हो नि त। नेपालमा त्यो कहाँबाट ल्याख भन्ने कुराको मान्छेलाई मतलब भएन के। वृद्ध जन जतिले नै वृद्ध भत्ताको अब लाभ लिइराखेको छन् उनीहरूलाई सरकारले कहाँबाट ल्यायो भन्ने कुराको बाले भएन कि उनीहरूलाई चाहिँ एमाले दिएको भने जस्तो। अहिले पनि अब मान्छेलाई भनौँ न एमाले दिएको हामीलाई भन्छ, जब एमाले कहाँबाट दियो?
होइन, त्यो त थाहा थाहा हुनु पर्यो कि दाइ कहाँबाट आयो भन्ने। जस्तै अब मलाई मतलब छैन, म लिन्छु।
हुनुपर्ने हो के अरे अब त्यो कुराको मतलब।
म लिन्छु भन्यो भने त आफ्नै छोरा नातिलाई चाहिँ नि एक्स्ट्रा ट्याक्स बर्डन भएर पाइरह हो कि के थाहा?
यस्तो छ क्या सतीशजी, यो कुरामा एलेक्स सरले भनेको कुरामा कस्तो हो भने जसरी पहिला वृद्ध भत्तालाई मनमोहन अधिकारी हुँदै पालादेखि जसरी यसलाई अगाडि सारियो, नेपालको अवस्था कति छ जति दिन सकिन्छ त्यति दिउँ भनेर अगाडि सारियो।
त्यही भएर त्यो।
पछि त्यसलाई भोट ब्याङ्क बनाएर एमाले नि डबल बनाउँदै जाने, काङ्ग्रेसले नि बढाउँदै जाने, यही बिक्ने रहेछ मार्केटमा, यही जनताले पताए भनेर त्यसलाई भोट ब्याङ्क जस्तो बनाइयो। आफ्नो आय र व्यय हेरिएन सतीशजी, होइन? अब त्यो भोट ब्याङ्क बन्यो भनेपछि ती पुरानाहरूले जानेको त्यही त हो, होइन? अब 20 जिबी दिन्छु भन्ने, यो दिन्छु भन्ने, त्यसो भए मान्छन् होला जनता भनेर जे जाने त्यही गरेका हुन् क्या यिनीहरूले।
के जितेपछि 20 जिबी दिन्छु भनेको हो कि के हो? यो 20 जिबीको चाहिँ
आफू नीति निर्माणको ठाउँमा भएपछि दिन्छु भने होला नि, आफ्नो पार्टीको धारणा।
यो कसैले मलाई सम्झाउनु त सरहरू, यो 20 जिबीको कुरो के हो? त्यो त प्याकेज किन्यो भने आफै आउँछ होला नि, होइन र?
यो मैले पनि सुनेको थिइनँ, प्रकाश दाइले कमेन्टमा लेख्नु भएको रहेछ। अब उहाँले लेखेपछि पढेरै लेख्नु भएको होला, होइन?
एनटिसी र एनसेलको सिम हुनेलाई आफ्नो सरकारमा भयो भने 20 जिबी डेटा सबैलाई फ्री के। बुझ्नु भएन सतीश सर?
ए, बल्ल चाहिँ बुझेँ, ल बल्ल बुझेँ, किनभने बल्ल कुरो थाहा पाएँ। ए, अनि त्यसको भरपाई चाहिँ के सरकारले गर्ने कि उसले गर्ने रे? सरकारले त गर्ने हो।
सरकारले एनटिसी र एनसेल।
त्यो त सरकारकै धरोटी भयो नि, होइन? वृद्ध भत्ता जस्तै भयो क्या लगभग।
सरकारले एनटिसी र दिन्छ।
त्यो त अनि उसले दिएको के भन्ने त नि?
होइन, उसले सार्ने आफ्नो नीति तथा घोषणा पत्र हो नि त यो सतीशजी, होइन? उसले जस्तै पहिला मनमोहन अधिकारीको पालामा हामी वृद्ध भत्ता दिन्छौँ भनेर चुनावी त्यो गरेर गयो, दियो पनि, होइन? कति
त्यतिखेर देशको आय थियो होला नि त।
होइन, दियोस्, देशको आय नै हेर्ने हो भने थिएन सतीशजी त्यतिखेर नि, देश त अवस्था त थिएन नि त, होइन? पेन्सन खुवाउन नसक्ने त्यति बेला पनि त्यस्तो थिएन नि त। तर त्यो सामान्य दिनुपर्छ भनेर दियो, त्यतिखेरका वृद्धहरू पनि कम थिए, एमाउन्ट पनि कम थियो। तर पछि त्यसलाई डबल त्रिपल गर्दै जानु चाहिँ अलिकति त्यो रेसनल लेभलमा त्यो चाहिँ अलिकति राम्रो देखिएन क्या। र अहिले पनि यो डेटा फ्री दिन्छु, यो दिन्छु, यो आवश्यकता होइन जनताको।
अनि अर्को नि छ इलिगल।
जनताको आवश्यकता स्वास्थ्य शिक्षामा सहुलियत सरकारले कसरी दिन सक्छ भन्ने हो भन्ने बुझ्नुपर्ने हो नेताहरूले। अब यो घोषणापत्र भन्ने त पहिल्यैदेखि चलिआएको उस्तै नै देखियो एमालेको चाहिँ।
केही फरक देखिँदैन।
अर्को नि छ इलिगल।
हेर्नुहोस्, आजको 20 वर्षपछि पनि तपाईँ हामीले पाउने घोषणापत्र यस्तै नै हुनेछ। त्यसमा केही पनि फरक तपाईँहरू हामीहरूले पाउँदैनौँ।
अर्को नि छ इलिगल। इलिगल मिटर ब्याजीहरूलाई, मिटर ब्याजीहरूलाई 20,000 फेरि।
होइन, चेन्ज हुन सक्छ सतीशजी, हुन सक्छ, होइन? अब कतिपय दलको होइन, हुन सक्ने ठाउँ त छ नि त, आशावादी त हुन पर्यो नि त, फेरि सधैँ निराशावादी भएर भएन नि त, होइन र?
हेर्दै जानु होला, हेर्दै जानु होला। फेरि आशावादी कतिखेर हुने भन्दाखेरि जब त्यो जाने बाटो देखिन्छ तब। बाटै छैन अनि कहाँबाट
बाटो त छैन त नि, आशाका त्यान्द्राहरू आइरहेछन्, चुनाव समयमा भएको छ, जेनजीले आन्दोलन गर्यो,
हो। त्यस्तो त्यो झुटो आशा राख्नु हुँदैन कि हेर्नुहोस्।
होइन? झुटो आशा होइन यस्तो। अब यसमा तपाईँको आफ्नो व्यक्तिगत धारणा रहन पायो, तर कुरा के हो भने कतिपय
अनि तपाईँ स्रोत चाहिँ कसरी जुटाउनुहुन्छ त्यो मलाई भनिदिनु न त।
स्रोत जुटाउने कुरामा के हो भने सकेसम्म रोजगार धेरै जन्माउनु पर्छ देशमै। देशमा आयात गर्ने कुराहरू हामीले बाहिरबाट इम्पोर्ट गर्ने कुराहरू घटाउनुपर्छ, एक्सपोर्ट बढाउनुपर्छ। त्यसमा बढाउन सक्ने फ्युचरिस्टिक कुरा गर्दा एक्सपोर्ट बढाउन सक्ने क्षमता हाम्रो बिजुलीमा छ। त्यसपछि हाम्रो पर्यटन बढाउन सकिन्छ, त्यसपछि हाम्रो कृषिमा हामी आत्मनिर्भर हुन सकिन्छ, कपडाहरू बनाउने गार्मेन्टहरूमा हामी आत्मनिर्भर हुन सकिन्छ, कागजहरूमा हामी आत्मनिर्भर हुन सकिन्छ।
त्यो त्यो जम्मै त्यो जम्मै चाहिँ नि बोलीमा चाहिँ सीमित छ, व्यवहारमा छैन।
त्यसको होइन, त्यसको सुरुवात गर्नु पर्यो कसैले, त्यो सुरु नभएको हो।
अब नभएको होइन, भएको चिज बन्द भइसकेपछि फेरि सुरुवात गर्न गाह्रो हुन्छ कि सर। त्यो हुँदैन भने पनि हुन्छ, हुँदैन भने पनि हुन्छ के त्यो।
होइन, गाह्रो त छ, तपाईँले भनेको कुरा गाह्रो छ, गाह्रो छ, त्यो मैले बुझेँ, गाह्रो छ। तर गर्ने मान्छे हुँदैनन्, यो यस्तै नै हो भन्ने भन्दा पनि गर्छन्। अहिलेका युवाहरूमा अलिकति डाइनामिक्स फरक छ, अहिलेको चेतना अलिक फरक छ, मान्छेले प्लेटफर्म पायो भने गर्छन्, अहिलेको सोच्ने दृष्टिकोण।
म फेरि पनि तपाईँलाई भन्छु, म फेरि पनि एउटै प्रश्न राख्छु, जनकपुर चुरोट कारखाना तपाईँ फेरि चलाउनलाई तपाईँलाई कति पैसा चाहिएला? त्यो स्रोत कहाँबाट जुटाउनुहुन्छ?
होइन, यस्तो हो नि, सरकारले चलाउनु पर्छ भन्ने छैन नि, प्राइभेट व्यवसायहरूलाई बनाइदिए नि हुन्छ नि सतीशजी, होइन?
भ्रिकुटी कागज कसरी बनाउनुहुन्छ? गोरखाली।
व्यवसायहरूलाई त्यो स्तम्भ खडा गरिदिएर त्यहाँ इन्भाइरोमेन्ट बनाइदिए तपाईँ हामी जस्तो मान्छेलाई, जो हामी अहिले सेयर मार्केटमा लगानी गरिरहेछौँ, कन्फिडेन्स यहाँ देखाइरहेछौँ, तपाईँ हामीलाई उद्योग खोल्नेमा ओहो सरकारले राम्रो चाहिँ सहुलियत दियो, उद्योग खोल्दा पो एउटा राम्रो रेभेन्यू जेनेरेट हुनसक्छ यहाँबाट, यो यहीँ बिक्री हुन्छ भन्ने कन्फिडेन्स हामीलाई भयो भने हामी 15-16 जना मिलेर 1-1 करोड हालेर 15-20 करोडमा एउटा सानो उद्योग खोलौँ नि त भन्ने कन्फिडेन्स हामीमा नभएको त हो नि सतीशजी आज, होइन? त्यो कन्फिडेन्स पनि डेभलप गर्न सकिन्छ।
यो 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 चाहिँ गफै हुन्छ होइन। हेर्नुहोस् रोशनजी है, यो चाहिँ हुँदैन कि तपाईँ हामीले
होइन, भइरहेको छैन अहिलेसम्म। तपाईँले भनेको कुरा एकदम राइट, अहिलेसम्म भइरहेको छैन, त्यही भएर तपाईँलाई त्यो लागेको हो। तर मेरो धारणा के हो भने हामी पोजिटिभ हुनुपर्छ भन्ने हो।
यो हुँदा नि हुँदैन कि। होइन, पोजिटिभ त तपाईँ हुन पाउनुभयो, हुनु पनि पर्छ, हामी सबैजना पोजिटिभ हुनुपर्छ। तर यो हामीले भनिरहेको कुराहरू यो यो भइदिए भने चाहिँ राम्रो हुन्छ भनिरहेको कुराहरू चाहिँ केही पनि हुन सक्दैन कि। गाह्रो चाहिँ त्यही हो र सत्य पनि त्यही हो। हेर्नुहोस्,
हुन्छ सतीशजी, भएका घटनाहरू पनि छन् होइन, जस्तै जस्तै म तपाईँलाई आज दिउँसो पनि मैले त्यही कुराहरू भनिरहेको थिएँ। मैले काठमाडौँ महानगरमै जाँदाखेरि सरकारी कर्मचारीहरूले गर्ने बिहेभियर र त्यहाँको काम गर्ने इफिसियन्सीमै मैले एकदमै धेरै चेन्ज पाएको थिएँ कि होइन। त्यो मलाई पहिला काठमाडौँ महानगरमै गएर आफ्नो कामको लागि जाँदाखेरि मलाई एकदमै औडा लाग्थ्यो कि त्यहाँ, ए त्यो चाहिँ त्यो फाइलहरू अगाडि नसर्ने, एकाउन्ट सेक्सनमा उस्तै झमेला, यता उस्तै झमेला। अहिले टक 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 काम भएको देख्दा आफै एकाउन्ट सेक्सनबाट फोन आएर ल यति गते तपाईँको पेमेन्ट आउँछ भनेको छ। त्यो त्यो साना साना चेन्जहरूले नै त्यो ऊर्जा, त्यो इनर्जी आउँछ सतीशजी, होइन? त्यो आउनको लागि त्यस्तै काम गर्ने मान्छे चाहिँ नेतृत्वमा पुग्नुपर्छ भन्ने कुरा हो, होइन? अब ठ्याक्कै राष्ट्रिय स्वतन्त्र पार्टीले नै गर्छ यही नै हो भन्ने कुरा भन्दा नि त्यस्तो मासहरू अब राजनीतिमा काङ्ग्रेसमा नि गगन आएको छ, एमालेमा पनि त्यस्तै परिवर्तन आउला, राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि त्यस्तै युवाहरू, अब त्यो लेभलको नेताहरू जब माथि पुग्छन् देशमा एउटा रिदम चाहिँ चेन्ज हुन्छ क्या, काम गर्ने रिदम चाहिँ।
Let's see, हेरौँ के हुन्छ।
अनि मिटर ब्याजीहरूलाई नि 20,000 छोडिदिने अरे है एमाले। ल अब खुसी भएर बस्नु होला।
ए मिटर मिटर ब्याजीको ब्याज फिर्ता।
खै लोन मिना हो कि के के भनेर आएको 20,000 जति बरु किसानको लोन मिना भने भए त बरु कमसेकम भोट दिन्थ्यो होला नि। मिटर ब्याजीको भने जस्तो सुनेको थिएँ मैले।
ए अँ।
मिटर ब्याजी भन्नाले तपाईँले यदि मिटर ब्याजमा पैसा लिनु भएको छ भने चाहिँ तपाईँको छुट होला नि त।
होला अब।
दिनेलाई छुट हो कि लिनेलाई छुट हो? लौ न।
त्यही त त्यही त खै के हो यो?
हो। यस्तै हुन्छ, हेर्नुहोस् कस्तो गाह्रो छ।
नपाउने भएछ नि होइन? छत खोलेर हिँड्ने गाडी प्रयोग गर्न नपाउने रे।
हजुर हजुर, के रे के रे?
त्यो माथि रुपटप खोलेर हिँड्ने गाडी थियो नि, त्यो प्रयोग गर्न नपाउने रे कि अब।
ए किन नि?
रातो पार्टीले हालेको छ भर्खरै हेर्नु।
ए अनि त्यो गाडी बेच्न चाहिँ पाइने, प्रयोग गर्न चाहिँ नपाइने।
उम्।
हो। हो, अनि देश भन्छ सही हो, सही हो। ठिक हो। मान्छेलाई सिट बेल्ट लगाएर गाडी कुदा, गाडी कुदाउँदा फोन युज नगर भन्ने चाहिँ नि सक्दैनन्। अब त्यो चाहिँ नि सनरुफ भएको गाडी चाहिँ प्रयोग गर्न नपाउने। अरू के के छ त नयाँ नयाँ चिजहरू घोषणा पत्रमा सरहरू सुनाउनु त?
अर्को एउटा के हो यो रासोपाको नि के हो भन्ने छ एउटा एउटा विमान, ए, विमानको यो निजीलाई कति 49लाई निजी क्षेत्रमा लगानी गर्ने के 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 थियो, बिर्सिएँ मैले त।
हजुर।
सबैको हेर्दै हेर्दै बिर्सिएँ। निजी क्षेत्रमा के के भन्दै थियो बाग्ले सरले वाग्ले सरले।
टाइटल के हो? न कोही मित्र न कोही दुश्मन, चुनावपछि नेताको बाणीचुडी।
यो त त्यही हो नि, हेर्नुहोस्। एक्टरहरू चाहिँ नि सबैको अगाडि हाँसेर बोल्छन्, हाम्रो बिचमा केही भएको छैनन् भन्छन्, तर बिचबिच उनीहरूको भित्रभित्र चाहिँ नि एकदमै द्वन्द्व हुन्छ, होइन? अनि ठ्याक्क त्यसको विपरीतमा चाहिँ राजनीतिक, होइन, नेताहरू अगाडि चाहिने पुरै बाजा बाज, होइन, कुटुलै जस्तो गर्छन्, तर ठ्याक्क पछाडि सँगै हात मिलाएर एउटै टेबलमा बसेर मार्सी भातको चामल खान्छन्।
त्यो यस्तो हो, अब यो पोलिटिक्समा त कहिले पनि इमोसनल कुरा त यहाँ लागु नै हुँदैन। इथिक्स भन्ने पनि मान्छेले यहाँ बोल्छन् हेर्नुहोस्। यो चाहिँ यो विश्व पोलिटिक्समै धेरै जस्तो यो बोल्ने एउटा काम एउटा गर्ने स्वार्थ हेर्ने नै देखिन्छ विश्व पोलिटिक्समा। अब नेपालमा त झन् त्यो अलि बढी नै छ। त्यो त पक्कै कुरा हो, त्यो त एकदम राइट कुरा। तर अब नेपालमा को चुनावी नतिजा के होला त? खै एलेक्सर के होला चुनावी नतिजा?
अझ पनि नतिजा कुरेर बस्नु भएको छ। हामी
होइन कस्तो?
बाइसहरू
सबैलाई थाहा छ त जनसागर जनलहर कता छ?
होइन, ठिक छ, त्यो ठिक छ क्या, त्यो ठिक छ। तर नेपालको जुन यो नम्बरको सिक्वेन्स छ नि सतीशजी, त्यो नम्बरको सिक्वेन्स
हो, नम्बरको सिक्वेन्स पनि त्यतै भारी आउँछ हेर्नुहोस्।
होइन, त्यो चाहिँ अब के कसो होला अब, किनभने कङ्ग्रेस
हाम्रो।
मलाई त्यहाँ रवि लामिछानेले भनेको कुरा एउटा कुरा के मन पर्यो भने हामीलाई दिनुहोस्, हामीलाई बहुमत दिनुहोस् भन्दा पनि कि हामीलाई राम्रैसँग दिनुहोस् कि राम्रैसँग नदिनुहोस् के,
मेन। उम्, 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 हो हो उम्।
होइन? त्यो 20 सिट दिनुहोस्, 30 सिट दिनुहोस्, 40 सिट दिएर त्यो के मतलबै भएन कि त्यो
त्यो त झन् जनताको काम पनि गर्न नसक्ने होइन, गाली मात्रै खाने हुने भयो।
हो। त्यही भएर एउटा पार्टीलाई दिनुहोस् जसलाई दिए नि,
पहिला 22 सिट ल्याएर त्यही त भयो नि।
मित्र।
एउटै पार्टी फलानु पार्टीलाई दिनुहोस् भन्ने कुरो अब भएन कि, तर जुन पार्टीले जित्ला जस्तो छ त्यही पार्टीलाई दिनुहोस्।
हेलो मित्र।
कम्तीमा नि उसले मेजोरिटी भयो भने केही काम गर्न सक्ला होइन। अब सबै पार्टीलाई 20-20 30-30 40-40 50-50 सिट मिलाएर दिनुभयो भने लास्टमा पाक्ने भनेको खिचडी नै हो। त्यहाँ चाहिँ अब म मेरो नीति यस्तो थियो, मेरो उस्तो थियो भनेर अहिले जति नै यो गगन थापाले आज नि मैले अघि एउटा भिडियो हेर्दै थिएँ, त्यहाँ क्वेसन सोध्नेले प्रमाण खोइ भनेर सोध्दै थिइन्, अनि गगन थापालाई पसिना आइहाल्यो, अब के प्रमाण दिनु, अनि सर्वोच्च अदालतले यस्तो यस्तो भनेको छ, मैले भने होइन, सर्वोच्च अदालतले भनेको भनेर व्याख्या सुनायो होइन। अब कहाँ कहाँ दिनु पर्यो?
उम्। के प्रसङ्गमा सर, के प्रसङ्ग थियो?
आज गगन थापालाई काङ्ग्रेसको त्यो के अरे इन्टरभ्यू थियो नि त, पत्रकारले क्वेसन सोध्ने थियो क्या,
ए हजुर हजुर। ए ए ए इन्टरेक्सन।
इन्ट्रेक्सन टाइपको। अनि त्यसमा चाहिँ उसले एउटीले सोध्दै थिइन् के प्रमाण खोइ कहाँ कहिले दिनुहुन्छ भनेर भन्दाखेरि मेरो जिन्दगीमा संसदमा मैले बोलेको प्रमाण र त्यो बाख्राको प्रसङ्गले जिन्दगीभरि नछोड्ने भयो भन्दै थियो होइन।
हजुर हजुर।
अब त्यो त आफ्नो कर्मले हो अब होइन। तर उसले चाहिँ डाइरेक्ट एन्सर दिन सकेन, घुमाइ फिराइ, अनि लास्टमा चाहिँ अदालतले यस्तो यस्तो भनेको छ भन्ने कुरातिर लगेर जोड्यो कि युवा नेताले काङ्ग्रेस 2.0।
त्यही त त्यही त। यस्तो हो क्या, अब गगन पनि पहिला अब हात दोहोरै लागेको रविको विरुद्ध होइन, त्यो संसदमै कान्तिपुर कान्तिपुरका फेक न्युजहरू।
हो, मैले भन्न खोजेको कुरा के हो भने अहिले जति मेजोरिटी लाए पनि भोलि त्यही त्यही मान्छेसँग मिलेर उसले सरकार गठन गर्न पनि त्यस्तो बेला नै हुनसक्छ कि। अनि के मजा भयो त?
हुनसक्छ।
अनि त्यसमा कुन पार्टीको घोषणापत्रको अनुसारको लागु हुन्छ? आजभन्दा पहिला हामीले अब अलि हजुरहरू पाको पुरानोलाई चाहिँ अलि धेरै थाहा छ, अथवा राजनीतिमा लाउनेलाई त अब त्यो भन्नै परेन होइन। सबै पार्टीले चुनावको घोषणापत्र ल्याउँथे होइन, अहिले बाचा पत्र के पत्र भनेर ल्याए पनि कुरो आखिर त्यही हो होइन, मेनिफेस्टो भनेको त्यही हो। त्यो चुनावको मेनिफेस्टोमा त कति राम्रा राम्रा कुरा लेखेका छन्, कति राम्रा राम्रा छन्। अनि ती नेपालमा भएका ठुला ठुला भ्रष्टाचारका काण्ड पनि ती पनि के मेनिफेस्टोमा लेखेका थिए र? ती पनि त्यो त मेनिफेस्टोमा नलेखेको काम पनि गरे नि त। लिचीबारीदेखि लिएर ती जहाजकै 8-10 वटा होला नि होइन, लुफ्थान्सादेखि लाउडादेखि अब चाइना साउथ इस्टदेखि अब कति हुन् कति हुन् काण्ड नेपालका ती भनी साध्यै छैनन् नि।
छैन छैन।
ती चाहिँ कुन घोषणापत्रमा लेखेका थिए भन्न खोजेको कि मैले चाहिँ। तर हुन त भयो नि ती चाहिँ, कि चाहिँ ती नेपालमा भएका होइनन्, उता स्विजरल्यान्डतिरका अमेरिका बेलायततिरका ती घटना चाहिँ नेपालमा ल्याएर जोड्यो भन्ने त त्यस्तो त होइन होला होइन। हाम्रै पार्टीका मान्छेले हो, हाम्रै ठाउँमा हो। अनि हो त्यही भएर मलाई चाहिँ के लाग्छ भने एउटा पार्टीलाई दिनुहोस् जसलाई दिए नि होइन, फलानु पार्टीलाई दिनुपर्छ भन्ने छैन, तर जुन पार्टीको बहुमत आउला आउने, जुन पार्टीको अलि ठुलो आउने जस्तो आकलन छ, त्यही पार्टीलाई दिनुहोस् यदि समस्याको समाधान चाहने हो भने है। नत्र भने चाहिँ सबैलाई 30-40 30-40 सिट मिलाएर दिएपछि लास्टमा पाक्ने भनेको खिचडी नै हो। त्यहाँ चाहिँ केही केही त्यहाँ हुनेवाला छैन।
त्यही त अहिले एउटा त्यहाँ प्रसङ्ग आएको थियो कि आज तारावाला टोली चाहिँ चुनाव प्रचारमा सर र तारा टोपी लगाएर सर र घर पुगेछन्।
उम्,
त्यसपछि भित्रबाट एउटा बाबुले घन्टी ल्याएर टु नु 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 बजाएछ क्या। होइन, त्यो तारावाला मान्छे गुरुक्क जानु परेन।
कति इरिटेट भयो होला।
बोल्दै नबोली यत्रोको सानो त्यो चाहिँ टु क्लास थ्री क्लासमा पढ्ने बाबुले भित्रबाट गएर घन्टी ल्याएर टुनु नुनु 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 बजाएको थियो।
नेपालको एउटा त्यो संविधानमै त्यो कस्तो त्यसलाई नराम्रो भन्ने त नराम्रै भन्नु पर्यो त्यसलाई चाहिँ। त्यो इन्टेन्सन नराम्रो भयो नि त्यसको रिजल्ट चाहिँ नराम्रो भयो। कहिले पनि बहुमतको सरकार नबन्ने भयो भने त त्यो त दुईटा पार्टी मिलेर सरकार बनाउन पर्ने अवस्था हुन्छ। अनि एउटा पार्टीले चाहिँ म सुशासन दिन्छु, पहिलाको भ्रष्टाचारको फाइलहरू खोल्छु भन्यो भने अर्को पार्टीले रातारात सरकार चेन्ज गरिदिन्छ। अनि कसरी त्यो सुशासन भन्ने त हुने कुरै भएन क्या त्यहाँ चाहिँ। अनि त्यो खालि भागबन्डामा हुँदाखेरि चाहिँ ल फलानु न्यायाधीश त्यहाँ त्यो यो फलानुको भागमा, युनिभर्सिटीको डिन चाहिँ फलानाको भागमा भनेर गरेपछि त अनि विकास अनि सुशासन भन्ने कुरा त अनि त ऊ त्यो घोषणापत्रमा मात्रै प्रिन्ट गरेर आलमारीमा सजाएर राख्ने काम मात्रै हुन्छ। त्यो अनुसार काम चाहिँ मिलाएरै हो।
नेपाल यस्तो हो, अब टु पार्टी कोल्याबमा पनि राम्रो राम्रो पार्टी हुने हो नि त, स्थिर सरकार बनाएर काम पनि गर्न नसकिने होइन। तर नेपालमा त अब कसलाई पार्टी भन्ने हो? अब यी तिनवटाको हालीमुहाली हेर्दा त अब यिनीहरू त कसरी हुन्छ बढारी नै पर्ने, यिनीहरूले त एकचोटि चेत्नै पर्ने अवस्था छ। यिनीहरूबाट त टु पार्टी कोल्याब पनि हेरियो, सिङ्गल पार्टी पनि हेरियो, यता पनि हेरियो, उता पनि हेरियो। 10-12 वर्ष गफै पिटेर कार्यकर्ता नै भर्ती गरेर कार्यकर्ता नहुने मान्छे सबै बाहिर, कार्यकर्ता जति नेपालमा झोला बोक्ने चाहिँ करारको जागिर खाने, काम चाहिँ पार्टी प्रचारमा हिँड्ने, अनि देशको चाहिँ हामीले चाहिँ दुःख गरी गरी रात दिन खटेर आफ्नो व्यवसाय चलाएर ऋणधन जबै जङ्गा धितो राखेर ब्याङ्कबाट ऋण लिएर ऋणधन गरेर अलिअलि कमाएको नाफाको 25-30% ट्याक्स पनि तिर्न पर्ने, एउटा सामान्य गाडी चढ्यो बाटोको वर्षैपिच्छे ट्याक्स पनि तिरेकै छ। अनि हामीले चाहिँ मजाले कर तिर्ने अनि झोले पालेर बस्ने, यो धन्दा त बन्द गर्नु पर्यो नि यो कम्पनी त, होइन?
हिजो मैले
मेन समस्या त यो कम्पनी खडा गर्नु
हिजो अस्ति मैले 2007 सालदेखिको को को प्रधानमन्त्री भएर तिनीहरूको टेन्युरहरू कति टाइमको थियो भनेर त्यो हेर्दै गर्दाखेरि 5 वर्ष पुरै चलाएको त एउटा रहन्छ क्या, बुझ्नुभयो नि? 8-9 दिनसम्म पनि रहन्छन् कुनै कुनै त इतिहासको कालखण्डमा
अब 5 वर्ष छैन, छैन नेपालको हिस्ट्रीमा छैन,
है। अनि 6 महिना, 3 महिना, 4 महिना, 1 वर्ष, 2 वर्ष
गिरिजा गिरिजाप्रसाद कोइरालाले चलाएको छैन र पाँच वटा हेर्नु त, चलाएको छैन।
चला छैन,
चलाएर भने खोइ मैले त त्यस्तो।
कन्टिन्यू 5 वर्ष चला छैन सर।
होइन, एकचोटि टुक्रेर उनी निरन्तरता गरेर 5 वर्ष कि 7 वर्ष पुरा खायो जस्तो लाग्यो कि त्यो
होइन होइन, कृष्णप्रसाद भट्टराईको सरकार ढालेर
ए,
आफू प्रधानमन्त्री भएको
ए, 3 वर्ष त
अनि
कन्टिन्युस 5 वर्ष छैन।
ओलीले चलायो।
त्यसरी त्यस्तो मोडलले भन्न खोजेको मैले कुरा के हो भने त्यो मोडल त्यस्तै मोडलले कसरी हुन्छ विकास भने के एउटा यो राष्ट्रपति बरु एकचोटि इलेक्टेड भएपछि राष्ट्रपतिलाई 5 वर्षभन्दा पहिला निकाल्न चाहिँ अलिक गाह्रो,
बिगारेकै बहुमतमा
इम्पोसिबल त होइन, गाह्रो छ हो। त्यस्तै हुनु के गर्नु पर्ने
बहुमतमा मध्यावधि घोषणा गरेर मध्यावधि चुनाव लिएर आएको है गिरिजाले। देश बिगारेकै त्यहाँबाट हो।
हो। सही हो, सही हो।
एक सय चौध
गिरिजाले ल्यायो अनि हाम्रो
हो
एक सय दुई सय
सरले ओली सरले
हो, एकदम सही कुरा
पाँचमा
ल्यायो।
205 सिटमा 114 सिट हुँदाखेरि पनि बहुमतको सरकार हुँदाखेरि मध्यावधि ल्याएर त्यहाँबाट देश चाहिँ गहिराइमा
हो।
किन ल्याएको रहेछ
लग्यो।
देशको पोलिटिक्स बिगारेकै गिरिजाले हो,
मध्यावधि? त्यो बहुमतको सरकार हुँदा हुँदै, बहुमतको सरकार हुँदा किन ल्याएको रहेछ भन्नुहोस् त?
गिरिजाले हो।
त्यति बेलाको कसैलाई के याद छ?
सबभन्दा फोहोरी राजनीतिको सुरुवात गरेकै नेपालमा गिरिजाप्रसाद कोइरालाले हो। त्यसपछि उसको क्यारी अन गर्ने केपी प्रसाद ओली हो। सन्त
अब
केपी ओलीले त।
नेता कृष्णप्रसाद भट्टराईको सरकार ढालेर
मेजोरिटीको गभर्मेन्ट थियो भने त्यसलाई।
आफ्नै पार्टीको, त्यसपछि अविश्वासको प्रस्ताव लर नाटक गरेर पावर बिना गिरिजा बस्नै नसक्ने पोलिटिक्समा झोल ल्याएकै गिरिजाले हो नेपालमा।
आखिरीमा मर्ने बेला प्रचण्डलाई नै कामै गर्न नदिने बनाएर अनि त्यसपछि गयो गिरिजा। अस्थिरतै अस्थिरतामा देश सिद्धियो गिरिजाको हातबाट।
अब आज आएर पत्रकार सम्मेलनमा सिङ्गापुरको ग्रोथ चाहिँ यसरी भयो, सिङ्गापुर कसरी विकास भयो भनेर सुनाउँदै थियो एउटाले। होइन, त्यो थाहा रहेछ त। अनि आजसम्म केले रोकेको थियो त नि? के कुरा रोकेको थियो सिङ्गापुर बनाउन अथवा विकास गर्न, शासन गर्न?
यता सुन्नु न एलेक्स सर, विदेश बसेका मान्छेहरूले रेमिटान्स तिरेर चलेर।
राइसजी, हजुरको डिस्टर्ब आयो राइसजी।
विदेश बस्ने साथीभाइले रेमिटान्स तिरेर सांसदमा सांसदको भत्ता खाने, सांसदमा के अरे स्यालेरी खाने, कर्मचारी पालेका मान्छे पाल्ने पालेका छन्। अनि ओलीले चाहिँ बाध्यताले विदेश गएका छन्। ती बाध्यताले गएका हुन् अरे। विदेश गएकाले आफू चलेको अनि थाहा छैन। अनि उही ओलीका चाहिँ समर्थन गर्छन् हो विदेश जानेहरू। दङ्ग पर्छु म, के हो कुरो।
यस्तो छ क्या सर, हाम्रो दिमागै यस्तो कन्जर्भेटिभ।